यो चाहिँ सुरुमा रोपेको, लगभग मैले भदौको अन्तिम असोजको पहिलो हप्तै रोपेको थियो। यो चाहिँ गमलाहरूमा पनि यहाँ यस्तो छ तल यो मरिसकेको लसुन भने लोकल लसुन हो, एकदम गजबको छ। ल हेर्नुहोस्, ए हिजो पानी परेको भएर अलिअलि ओसिलो छ, मैले पुरै सुक्खा पारेर निकाल्न लागेको थिएँ। फल्न चाहिँ यस्तो मजाले राम्रो यस्तो बाल्टीहरूमै पनि फल्छ सबै।
कुनै मलहरू केही विषादी प्रयोग भएको छ?
मैले लसुनमा त विषादी हुने कुरै हुँदैन, कम्पोस्ट मल मात्रै हो मेरोमा प्रयोग हुने भनेको। म
र यो चाहिँ तपाईँले कौसीमा चार तला माथि गर्नुभएको छ है?
चार तलामाथि एउटा स्ट्यान्डमाथि बाल्टीमा माटो राखेर गरेको छ। ल हेर्नुहोस् न यहाँ स्ट्यान्ड भयो, यसमाथि फेरि यहाँ सबै फ्याँकिएका चिजहरू छन् के, फुटेका बाल्टी हेर्नुहोस् यहाँ, बाल्टी हेर्नु न, फुटेको बाल्टी जोडेर यसैमा प्वाल गरेर यहाँ चामलका बोराहरू हेर्नु यहाँ, यो बोराहरूमा पनि मजाले हुन्छ क्या लसुनहरू।
भनेपछि ए वा यस्तो सब प्रयोग हुन्छ है?
यो उता कवाडीबाट लिएर आएको भाँडो, यो काटेर लिएर आएको। ल हेर्नुहोस् यहाँ लसुन कस्तो मजाले फल्छ है।
ल कत्रो कत्रो फलेर देखाइदिनु त यहाँ। आमा,
ए ल हेर्नुहोस् यहाँ लोकल लसुन यस्तो मजाले फल्छ।
किन्नु पऱ्यो भने कति पर्ला त यो अब?
कति पर्लै थाहा छैन, मलाई त आफ्नै कौशीकोले पुग्छ। हेर्नु नि तलमा त्यत्रो छ, यहाँ यत्रो छ, मलाई एक वर्षलाई लसुन मजाले इनफ हुन्छ।
तर त धेरैले भन्छन् यो कौशी खेती गर्ने अल्छी हुनुभयो भन्छन्, किन होला अब यो खेतबारीमा नगरेर किन कौशीमा गरेका, यो देखावटी किसान हुन् भन्छन्, के हो यो त? अब
यस्तो कि अब हामीले खेती गाउँमै छोडेर आइयो,
वास्तविक प्रश्न है यो, तपाईँलाई कुनै फ्याक्ट तपाईँलाई मनमा के लाग्छ है?
ठिक छ, केही छैन।
मैले चाहिँ धेरै त सुने।
अनि हामी गाउँमा जन्मेको मान्छे पाहाडमा टन्नै रेखो पाखो बारी छोडेर आइयो, काठमाडौँमा र तिनाना जग्गा मुस्किलले किन्न सकिएको छ। अब आफू यसो माटो चलाउने र आफू उत्पादन गर्ने रहर त त्यो बचपनदेखि गरेको मरेकै हुँदैन नि त।
त्यही त, हजुर,
त्यो भएको भएर के गर्ने भन्दाखेरि बरु आफ्नै घरको कौसीमा यति उत्पादन गऱ्यो भने मेरो जतिको परिवारलाई त तरकारी किन्न परेन, लसुन किन्न परेन। वर्षभरिको तरकारी जोगिँदाखेरि यस्तो लोभ पनि होइन, कतिले त लोभले किन्नको लोभले भन्नुहुन्छ। यो त मेरो टाइम पास पनि भयो, उत्पादन पनि भयो, त्यहाँबाट तपाईँको अर्ग्यानिक पनि खानु पाएँ नि त मैले त, एक्सर्साइज पनि भयो, म आफू पनि बिजी भएँ।
एक्सर्साइज नै भयो शरीरलाई,
अहिलेको मान्छेहरू कति मान्छेहरूलाई हेर्नुहोस् माइग्रेन के के अनेक थरी रोग छन्। अब म माटैसँग खेलेँ भने मलाई त्यो माइग्रेन साइग्रेन यताउता एन्जाइटी त्यो पनि हुँदैन क्या।
केही पनि हुँदैन।
माटो त हाम्रो त असाध्यै प्रिय हो नि त, हामी त माटैको शरीर हो होइन। त्यही भएको भएर
हजुर हजुर। अब त्यस्तो किसिमको प्रश्न गर्नेलाई के भन्नुहुन्छ त? यो देखावटी किसान हुन् भन्छन् नि, किन? जस्तै तपाईँहरूले चाहनु भने त जमिन भाडा लिएर नि त त्यो इच्छा त हो, चाहना त होला नि त, जमिन भाडा लिएर गर्न नि सकियो नि, के भन्नुहुन्छ त्यसमा चाहिँ?
यस्तो जमिन भाडामा लिएर गर्दाखेरि जमिनको भाडा तिर्नु पर्यो, खर्च आयो।
खर्च आयो,
अब आफ्नो घरको कौसीमा गर्दाखेरि म घरमै रहेँ, घरको पनि रक्षा भयो, मेरै घरको कौसीमा उत्पादन भयो, मैले जस्तो चाहे त्यही रोप्न पनि पाएँ र जस्तो चाहियो जति बेला चाहियो त्यति बेलै आएर टिप्न पनि पाएँ के,
घरको एउटा सदुपयोग पनि भयो, कौशी त खाली नै हुन्छ प्रायः होइन?
सदुपयोग पनि भयो। अनि अब जे हुन्छ मेरो आफ्नैमा हुन्छ, राम्रो हुन्छ, स्वच्छकर हुन्छ र मैले जस्तो चाह्यो त्यस्तै उत्पादन लिन पाउँछु क्या यहाँबाट। तपाईँ म मेरो इच्छाले म अर्ग्यानिकै अर्ग्यानिक खान्छु भन्दाखेरि विषादी प्रयोग नगर्न पनि पाएँ होइन।
Right right.
अब तपाईँको बारीमा चाहिँ के हुन्छ अहिले चाहिँ भने सबैतिर प्राय विषादी प्रयोग भएको भएर जमिनमा चाहिँ हुँदो रहेछ। मैले केही समय अगाडि जमिन पनि अलिकति गरेको थिएँ, त्यहाँ विषादी नहाली हुँदै हुँदैन। मेन त त्यहाँ युरिया हाल्नुपर्छ, यतापट्टि भागमा युरिया हालिदिएका हुन्छन्, अब यहाँ युरिया बिना हुँदैन भने मेरो यो कौसीमा गर्दा त मैले कुनै पनि एक मुठी युरिया छर्नै पर्दैन क्या। यो त सबै कुनै पनि माटो अर्को युरियाको गन्धै नआएको हुन्छ नि त। त्यो भएको भएर बेस्ट
भनेपछि अब हजुरको प्रश्नको एउटा जवाफमा चाहिँ जसले जहाँ गरे नि कृषि गर्नु पर्यो, माटोमा रमाउनु पर्यो होइन?
कृषि गर्न पर्यो, माटोमा रमाउनु पर्यो, कृषि गर्न पर्यो, अनि तपाईँको अर्ग्यानिक खानु पर्यो, स्वस्थकर रहनु पर्यो बस।
वा हो, यस्तो किसिमको डेफिनेसन उहाँले दिनुभयो। ल, तपाईँहरूले धेरै प्रश्न गर्नुभएको थियो। अब कृषि जहाँ गरे पनि मनबाट गर्नु पर्यो होइन, तन मन धनबाट सबै कुरा लगाएर गर्नुभएको कारणले सबै किसानलाई रेस्पेक्ट छ, सम्मान छ। त्यस्ता प्रश्नहरूबाट पनि हामी कतिपयले भन्नुहुन्छ कि त्यस्तो प्रश्नहरू, त्यो भएको कारणले। अब दिदी यहाँ अरू के छ सर र देखाइदिनु न त यतापट्टि।
ल म तपाईँहरूलाई सबै के के रोपेको छु अहिले चिनाइदिन्छु। यो देख्दा तोरीको जस्तो फुल देखिए पनि यो रायोको बिउ हो, तोरी होइन, यो रायो हो बिउकै लागि।
ए रायोको बिउ हो यो?
अघि तल थियो, यहाँ चाहिँ यो लसुनहरू तपाईँले देख्नुभयो अघि सानो भाँडामा धनियाँ त्यहाँ तपाईँलाई मैले देखाएको थिएँ। मैले त एउटा केही पनि फ्याँक्दिनँ, हेर्नु सबै कुरा प्रयोगमै ल्याउने हो। यो चाहिँ फुटेको बट्टा छ, यो यस्तो फुटेको भाँडा, त्यसमा चाहिँ मैले प्लास्टिक राखेर यहाँ धनियाँ छरेको थिएँ।
ए प्लास्टिकको फुटेको भाँडा।
अब यो धनियाँ बिउ आउँछ फेरि। ल हेर्नुहोस्, म सानो सानो भाँडाहरू सबैमा यसरी धनियाँ छर्छु, कडाडीमा फ्याँकिहाल्छन्।
ल, कतिपयले त यो कबाडीमा फ्यालिदिइहाल्नुहुन्छ होला।
अब माटो नअडिने भएको भएर प्लास्टिकमा बेरेको क्या यसलाई चाहिँ।
ए राइट, त्यो आइडिया चाहिँ सही होला दिदी।
त्यो यस्तो यस्तो पुगेन।
अब यो प्लास्टिक त कहिले कुहिएन।
अब अर्कोचोटि प्लास्टिक फेर्दा यसमा पनि धनियाँ थियो, यो देख्नुहुन्छ। अब यसमा पनि पछि छर्ने नै हो, सकिएको पाकेर। यत्रो छ दैल्याएको भाँडा न हो यो, फ्याँक्नुभन्दा यसमा पनि धनियाँ मजाले फल्छ क्या। यस्तो सानो सानो भाँडामा चाहिँ हामीले धनियाँ फलाउन सक्छौँ, विशेष गरेर धनियाँ नै राम्रो हुन्छ।
हजुर हजुर
मेरो ठाउँ कुनै खाली रहँदैन, तपाईँ उता तल्लोपट्टि पनि बाल्टीमा बेथे पनि टिपिराखेको हो, यहाँ छ, यहाँ छ यी होइन, यो बेथे नै हो।
हजुर। यहाँ त बेथीको साग कि के हो यो? ए टिपिरहनुहुन्छ है, यो टिपेर खाइरहनुहुन्छ।
यो बेथे नै हो। बेथेको साग पनि मैले गमलै पछि छोडेको छु। बेथे थुप्रै ठाउँमा छ, यहाँ पनि हेर्न सक्नुहुन्छ है, यहाँ पनि बेथे छ। यो लट्यानी हो, यो टिपेर फाल्नु पर्दैन, यो सागै हो। यहाँ यो फुल्दैछ यो धनियाँ, यसैबाट दाना निस्किन्छ, यही बिउ छर्न पाइन्छ,
धनियाँ भनेपछि तपाईँलाई त ध्यान गर्नलाई केही जानै पर्दैन, यहाँ कृषिमै ध्यान गरे हुन्छ, यहाँ फलिरहेका।
कहीँ जानु पर्दैन। ल भनेपछि यो धनियाँ हो, अब यो फुल्छ, यहीँ दाना लाग्छ। यो धनियाँ भयो, यो लसुनसँगै भयो, यो रायो भयो, रायो धनियाँ र लसुन मेरो एकै ठाउँमा छ।